नमस्ते, म श्यामबहादुर भुजेल सेवानुङ। स्वदेश तथा विदेशबाट हेरिरहनुहुने आमा बुवा तथा दिदीबहिनी तथा दाजुभाइहरूलाई मेरो एकमुष्ट नमस्ते सेवानुङ छ। हामी निरन्तर कविताको अपडेट दिइरहेछौँ। उदयपुरको गाईघाट बरुवा बस पार्क मुनि बस्दै आउनुभएकी यी दुई आमा छोरी, दुईटा छोरी एक आमा, तीनजना यो कोठामा बस्दै आउनुभएको यी कविताको यी मुटु पीडित, उनको मुटुको भल टाँसिएको छ र डाक्टरले उपचार गर्दाखेरि पैसा 10 लाख रुपियाँ लाग्छ भनेर उहाँहरूको केही नै छैन। अगाडिको भिडियोमा मैले भनेकै छु, मैले सबै कुरा उहाँको बाजे बजु मामालीतिरको सबै सोधेँ, घरपट्टिको त सोध्ने ठाउँै छैन। घरपट्टिको उहाँको श्रीमानको घर कहाँ हो, बसोबास कहाँ हो, उहाँहरूलाई नै थाहा छैन। अनि उहाँहरू त्यस्तै हुँदै यो कोठामा आएर बसिराख्नु भएको छ। यी बहिनी यत्रो पीडित बहिनी र उहाँको आमा सेम आफै बिमारी भएर अहिले अलपत्र अवस्थामा एक वर्षको कोठा बाल नतिरिकन यहाँ बस्नु भएको छ। र यहाँ अहिलेसम्म सहयोग गर्नुभएको केही रकमहरू पनि उहाँहरूलाई म बुझाउने छु। र कविता, तिम्रो अलिअलि केही रकमहरू उठ्दैछ है, अब उपचार त गर्नु पर्यो,
हजुर। हजुर। हजुर।
तिमीलाई कस्तो लागिरहेछ?
राम्रो लागिरह, उपचार गरिदिनुहुन्छ रहेछ। अब हजुरहरूले सहयोग गरिदिनु भएको छ, म बाँच्छु जस्तो लागिरहेछ।
अनि तिमी त स्कुल नगएको पनि धेरै भयो अरे,
धेरै भइसक्यो नगएको पनि, बिरामी भएर जानु सकिँदैन।
किन स्कुल नगएको? सकिँदैन? अनि सरहरूले स्कुल आउनु भन्नुहुन्न?
भन्नु त भएको छैन, निको भएर आउनु भन्नुभएको।
निको हुनु पैसा भएन भने त तिम्रो सम्भवै रहेनछ नि त, अनि त्यत्तिकै त निको हुन्न होइन, गाह्रो छ नि त है।
हजुर। हो, धेरै गाह्रो छ।
स्कुल जान सकेको छैनौ अनि अब तिमीलाई एकदम गाह्रो भइरहेछ।
हजुर।
अनि अब स्कुल त छुट्टी नै हाल्छ है।
हजुर।
अब पहिलो प्राथमिकता उपचार हो नि त, उपचार गर्न पाइयो भने राम्रो हुन्थ्यो।
हजुर।
अब घरको आर्थिक अवस्था छैन
हजुर, छैन,
होइन, अनि गाह्रो छ।
धेरै गाह्रो छ।
तिमीलाई त्यो बेलामा कस्तो लाग्छ?
कुन बेलामा त्यो घरमा अवस्था भएको बेलामा अब मम्मी पनि बिरामी हुनुहुन्छ, कमाएर दिने मान्छे पनि बिरामी छ। अब अलिअलि भए पनि मम्मीले खुवाउनुहुन्थ्यो, अब मम्मी पनि बिरामी भएर बसिरहनु भएको छ, कसले खुवाउनुहुन्छ? आज के खाने भोलि के खाने छ। हजुर।
अनि जस्तै नि कविता, आज के खानेछ भोलि के खानेछ, अस्ति अब रासन पनि सकिएको थियो, दबाई पनि सकिएको थियो, मैले ल्याइदिएँ होइन।
हजुर। हजुर।
जस्तै त्यस्तो अवस्था र तिमीलाई अब डाक्टरले त अब सबै कुरा बिरामीलाई त भन्दैन, तर तिमीलाई थाहा भइसक्यो तिमी मुटु रोग बिरामी छ भनेर।
हजुर।
त्यस्तो बेलामा तिमीलाई मनमा चाहिँ कस्तो लाग्थ्यो के?
मनमा म बाँच्दिनँ जस्तो लाग्छ, धेरै कुरा खेल्छ मनमा, बाँच्दिनँ जस्तो लाग्छ, कहिले कहिले बिरामी भएर मर्छु जस्तो लाग्छ। हजुर।
के अरे अब जस्तै बुवा मम्मीको अब बुवा त हुनुहुन्न होइन, अनि के अरे पैसा अब हजुरबा हजुरआमाले ल्याएको पैसा, मामाले हजुरआमाले घरतिर पनि होइन, मामाले हजुरआमाले ल्याएको पैसा, मम्मीले कमाएको पैसा सबै सकियो।
हजुर। हजुर। सकियो।
अब रासन पानी खाने पैसा पनि छैन, सकियो।
सकियो।
त्यो अवस्थामा चाहिँ तिमीलाई अब के अरे अब खाने त पैसा छैन, अनि उपचार त कहाँ परकै कुरा भयो, अब म चाहिँ होइन बाँच्दिनँ जस्तो लागेको त्यसरी।
हजुर। हजुर, त्यही भएर होला बाँच्दिनँ जस्तो लाग्छ।
पक्कै पनि कविताको एकदमै, कविता तामाङ बहिनीको एकदमै चाहिँ क्या चिन्ता उसको उसमा, तर धेरै चिन्ता चाहिँ लिनुहुन्न ल।
हुन्छ।
तिमी बाँच्नुपर्छ, तिमी भविष्यको कर्णधार हो, तिमी बाँच्नुपर्छ। हामी सबैजना मिलेर कवितालाई बचाउँ, कविता बाँच्नुपर्छ, कविता त्यत्रो टेन्सन चाहिँ नगर।
हजुर।
तर किन उहाँहरू लास्टमा हरेस खानुभएको क्या, हार खाइसक्नु भएको। किनभने कविताको मम्मीले जसो जेसो यसो काम गरेको थियो, पहिला माइत हुँदा पेवा पात थियो, त्यो भएको सबै सक्दै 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 आएपछि बाजे बजैले पनि गोरु हलगोरु बेचेर तपाईँको इत्यादि जिनिस सामानहरू बेचेर उसको लागि उपचार गरियो। तर उपचार कसरी गरियो भने ऊ जतिखेर बिमारी हुन्थ्यो त्यतिखेर उपचार गर्दै गर्दै गर्दाखेरि पनि 8-9 लाख 7-8 लाख जति सकियो भनेर बाजेले भन्नुहुन्छ। तर त्यति नै एकमुष्ट पैसा थियो भने चाहिँ उसको अपरेसनै भइसक्थ्यो। जब ऊ बिमारी हुन्छ, बिमारी भएपछि गर्दाखेरि उसको धेरै पैसा सकियो। र डाक्टरले गङ्गालालबाट योभन्दा 6 वर्ष अगाडि अघि बाजेले भन्नुभयो गाईघाटबाट अरू हस्पिटल चाहिँ 10 लाख जति लाग्छ होला भन्ने कुरा गर्नुभएको थियो अरे। अब टोटल अपरेसनमा त्यति नलागे पनि जान आउन इधर उधर त्यति लाग्थ्यो होला। र गङ्गालालले चाहिँ योभन्दा 6 वर्ष अगाडि यी नानी 14 वर्ष पुगिन्, 14 पुगेर 15 भयो र 9 वर्षको उमेर हुँदाखेरि चाहिँ उसलाई मुटु रोग लागेको। अहिले त्यो रोकथाम दबाई उसको चाहिँ त्यसैले गर्दा ऊ अहिलेसम्म बाँचिरहेको छिन्। र गङ्गालालले चाहिँ 6-7 लाख रुपियाँ लाग्छ अपरेसन तयारी गर्दाखेरि भन्ने कुरा गर्नुभएछ योभन्दा अगाडि। र अब हरेक यस्ता गरिब नानीहरूको लागि त्यहाँ पनि छुट केही होला, हामीले एउटा सिफारिस पनि वडाबाट बनाइरहेछौँ। र केही पैसा सहयोग उठ्यो भने हामीलाई पनि हिम्मत आउने, हामीले पनि गर्ने। 1,34,000 त उठिसकेको छ। जस्तै केही पैसा सहयोग भयो भने 3-4 लाखसम्म पैसा उठ्यो भने हामी आँट कसेर लाने हो, त्यसपछि बाँकी देखा जाएगा भन्ने कुरा पनि छ। उहीँ गएपछि अब उपचार गर्दै भिडियो बनाउँदै पनि गर्ने कुरा पनि छ। र म चाहिँ यी नानीको यो उनै देख्नै नसकेर क्या म एकदम कम्मर कसेर लागेको छु। र स्वदेश तथा विदेशबाट हेर्नुहुने तमाम श्रोताहरूले यी नानीको साँच्चै असली बिरामी भएको हुनाले उसलाई सहयोग गरिदिनु होला। धेरै मठ मन्दिर धाउनु पर्दैन, के अरे हरेक कुरा तीर्थव्रत धाउनु पर्दैन। यस्ता असली पीडितलाई सहयोग गर्नुभयो भने तपाईँको पुण्य कमाउँछ, थोपा थोपा मिलेर समुद्र बन्छ। र यी कविता तामाङ बहिनी, यी तामाङ जाति भएको हुनाले तामाङ को धेरै ठाउँ संस्था गुम्बाहरू छ, त्यो गुम्बाहरू संस्थाहरूबाट पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु। र अलिकति यी कविताको बहिनीसँग पनि जोडिन्छु। यी कविताको बहिनी बबिता हुने सानी नानी, यिनका पनि कथा आफ्नै व्यथा छन्। यी दुईटा आमा र छोरी के अरे दिदी बिमारी हुँदाखेरि यी कसरी बस्दिन् होला, अघि मैले सोधेको थिएँ, अघि कसरी बस्थ्यो भन्दा त जस्ताको तस्तै भन्दै त माया लाग्छ लाग्दैन दिदीको?
लाग्छ।
हो त्यस्तै।
अब मम्मी र कविता दिदी बिरामी हुँदाखेरि माम त पकाउन आउँथ्यो, तर तरकारी पकाउन चाहिँ आउँदैन थियो। अनि कहिलेकाहीँ तरकारी नखाइ जान्थे अनि माम खाएर।
स्कुल त्यस्तो मम्मी र अब दिदी बिमारी हुँदा हस्पिटल हुँदा तिमी त रुममा एक्लै हुन्थ्यौ होइन?
हजुर।
अनि कहिलेकाहीँ चामल पनि हुन्न थियो होला। अनि त्यस्तो अवस्थामा भोकभोकै बसेको थियो हुन?
थिए।
कति बस्यो भोकभोकै?
1-2 हप्ता त बसिनँ, 1-2 दिन बसेँ। अनि आन्टीले ल्याउनु।
एक दुई दिन सरासरी बसेनौ, कहिलेकाहीँ कहिलेकाहीँ बस्यौ?
हजुर।
के आन्टीले के भन्दै थियो भने?
आन्टीले दिनुहुन्थ्यो।
ए आन्टीले अब तिमी यहाँ एक्लो बसेको देखेर आन्टीले बोलाएर दिनुहुन्थ्यो।
हजुर।
आन्टी भनेको सानीमा?
हजुर, मिना आन्टी।
ए मिना आन्टी, मिना आन्टी भनेको मम्मीको बहिनी सानीमा पनि भन्छ है।
हो।
अनि क्या बबिता, जस्तै मम्मी पनि बिमारी छ होइन, मम्मी त पछिल्लो समयमा बिरामी भयो, अगाडि त होइन, अगाडि त तिमीहरूलाई पढायो हुर्कायो यतिसम्म बनायो।
हजुर।
अब यी कविता त अब 6 वर्ष बिरामी भयो है, कविता पछि मम्मी पनि बिरामी भयो। अनि तिमीलाई मम्मी बिरामी हुँदा दिदी बिमारी हुँदा त अनि एकदम होइन हुन्छ नि त चिन्ता, अब के गर्ने, तिमी त सानो छौ है,
हजुर।
कसरी चाहिँ खाने के गर्ने, यत्रो ठुलो गाईघाटको सहरमा कता जाने, त्यस्तो लाग्थ्यो होला नि त।
लाग्थ्यो नि, लाग्न त लाग्थ्यो।
कस्तो कस्तो लाग्थ्यो भनिदेऊ त, दर्शकहरूले हेरिराख्नु भएको छ।
दिदी र मम्मी अब उपचार पाएन भने के हुन्थ्यो जस्तो लाग्थ्यो, एक्लै हुन्छु जस्तो लाग्थ्यो। अनि दिदी र मम्मी भएन भने त अब म पनि के बस्नु जस्तो लाग्छ।
त्यस्तो लाग्छ। अनि कविताको माया कतिको लाग्छ दिदीको?
धेरै लाग्छ।
धेरै लाग्छ हो? कवितालाई बुनुको माया कति लाग्छ?
धेरै लाग्छ।
थुप्रो लाग्छ। दिदी बहिनी एकदम माया गर्छ।
गर्छन्।
मम्मीको कतिको माया लाग्छ?
लाग्छ मम्मीको पनि।
लाग्छ? अनि हेर त यस्तरी मम्मी बिमारी भएको छ है, अनि दिदी पनि बिरामी भएको छ। त कविता चाहिँ खुसी छ क्या, एकदम हाँसिरहेछ, अहिले अम्लो पनि टोकिरहेको थियो।
खुसी त खुसी नै छु।
किन खुसी चाहिँ भएको?
अब दिदीलाई सहयोग उठेको छ त्यही भएर।
ए खुसी भएको चाहिँ त्यसरी हो, दिदीलाई सहयोग उठ्दैछ अनि त्यही भएर दिदीको उपचार हुन्छ भनेर खुसी भएको हो।
हजुर।
ल हेर्नुहोस् दर्शकबिन, यति सानो नानी कविता र बबिता। कविता यी 14 वर्ष पुगिने पातली अग्ली रोगले मम्मी जत्तिकै हाइट भएका छिन्। यी सानी बच्ची अलिकति मोटो मोटो छिन्। यस्ता नानीहरू तपाईँको यत्रो गाईघाटको सहरमा, मलाई पनि अचम्म लाग्थ्यो कि कसरी चाहिँ यहाँ उहाँहरू गाईघाटको यस्तो सहरमा बसेर पनि यस्तो हुनुहुन्छ होला भन्ने जस्तो लाग्थ्यो। उहाँहरू चाहिँ काम खोज्दै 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 सहरमा आयो भने चाहिँ काम पाइन्छ कि भनेर उहाँहरू यहाँ नजिक आएर बस्नुभएको, काम त गर्दै पाल्दै आउनुभएको छोराछोरीले अब ठुलो रोग लाग्यो, ठुलो रोगको उपचार गर्न नसके पनि ल्याउँदै खुवाउँदै गरिराख्नु भएको। अहिले आमा पनि सेम बिमारी भएर अलिक थल्लिरहनु भएको छ। र विशेष भनेको हाम्रो कविताको चाहिँ उपचार गर्नमा चाहिँ मम्मीले पनि पहल गरेको, कविताको मम्मीले पनि उसको उपचार भइदिएदेखि म स्वर्ग जिते जतिको हुन्थ्यो भनेर भन्नुभएको छ। उहाँले रुँदै रुँदै अघि अफ क्यामेरामा पनि भन्नुभएको थियो है। र अब लास्टमा गएर कविता होइन, स्वदेश तथा विदेशबाट हेरिरहनु हुने सम्पूर्ण आमा बुवा तथा दिदीबहिनी दाजुभाइहरूलाई के अपिल गर्छौ?
हजुरहरूलाई धन्यवाद छ सहयोग गरिदिनु भएकोमा। अझै पनि सहयोग गरिदिनु भन्न चाहन्छु। हजुरहरूको थोरै थोरै सहयोगले म बाँच्छु जस्तो लाग्छ। हजुरहरूले थोरै थोरै सहयोग गरेर बचाइदिनुहोस् भन्न चाहन्छु। हजुर।
अनि बबिता तिमी के भन्छौ?
म दिदीलाई बचाइदिनुहोस्। अब देश तथा विदेशबाट हेरिराख्नुभएका दर्शकहरूले मेरो दिदीलाई थोरै थोरै सहयोग गरिदिनु भएको होस् अनि दिदी बाँचोस् जस्तो लाग्छ।
हो ल। र कविताको मम्मी आम दर्शकहरूलाई कविताको लागि होइन हेरिराख्नु भएको छ, के अपिल गर्नुहुन्छ?
अनि दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने सबलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
हजुर
अब थोरै थोरै सबैले मनदारी हुने दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु भएको छ, थोरै थोरै भए पनि होइन।
हजुर
त्यसको लागि म धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु होइन। मेरो अब नानीको उपचार होस् होइन, राम्रो होस्, हामी राम्रो उसमा बसोस्, खुसिलो ठाउँ उसमा बसोस् होइन। दुःखमा यस्तो दुःख पीडा भोगेर बस्नु नपरोस् होइन, खुसीले खानु पाओस्, खुसीमा हिँड्नु पाओस् हामी आमा छोरी होइन, राम्रो उसमा हिँड्नु पाओस्। त्यही दाजुभाइहरूलाई धेरै पनि पर्दैन, अब थोरै थोरै भए पनि हजुरहरूले धेरै सहयोग गरिदिनु भएको छ, त्यसोमा अझै पनि सहयोग गर्नुहुनुहुन्छ भनेर मलाई धेरै आशा लागिराखेको छु होइन। गरिदिनुहुन्छ, यतिसम्म गरेँ मलाई अहिले यति गरिसकेपछि मलाई अहिले केही न त हुन्छ कि भनेर मेरो मनले पनि उखाएको छ होइन। म धेरै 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 भयो कि म हरेस नै खाएर मैले काहीँ काहीँ केही गर्नु नसकेर तपाईँहरूलाई मैले गुहार मागेको, मैले यता गर्नु सकिनँ उता गर्दैन। अब यस्तै भएपछि आफूले त के गर्ने न, अब ल आफू ओछ्यानमा लडिबसेको हुन्छ, बच्चाहरूलाई अब के खुवाउँ कि आफूले सके त खुवाउने हो। अनि मैले काहीँ काहीँ केही गर्न पनि सकिनँ, केही गर्नै सकिनँ।
हजुर हजुर।
अनि त्यही मैले त्यही दुई बहिनीहरूको भिडियो हेरेँ, तपाईँलाई देखेँ मैले। अनि मेरो पनि अब छोरी यस्तो छ, अब केही सहयोग त पाउँछ कि।
दुई बहिनी भनेको मिना र
मिना र अनुको, सुरुमा अनुको हेरेँ, त्यसपछि मिनाको।
अनुको है। हजुर।
अनि त्यो मिनाको भिडियो हेरेपछि चाहिँ अनि उसले त त्यस्तो पायो, मेरो पनि छोरीले त्यति पायो भने त उनीहरूको जस्तो भविष्य हुन्छ कि भनेर आशा छ मलाई। उनीहरूको पनि मैले धेरै भिडियो हेरेँ। अनि मेरो छोरीहरू नि अब जे होस् उपचार त पाउँछ होला भनेर मेरो मनले पनि त्यतातिर सोचेँ। अब नम्बर मैले खोजेँ तपाईँको, धेरै उ गरेँ, कोसिस गरेँ, अनलाइनमा पनि देखिनँ मैले, फेसबुकमा हेर्छु म देख्दिनँ, इमोमा हेर्छु म देखिनँ। अनि मैले नानीलाई भनेँ एकचोटि त सर्च गरेर हेरौँ नै भने। अनि नानीले के भन्यो भने अब अङ्कलको आइडी छैन, अब आइडी बिना सर्च गर्दा त्यत्तिकै आउँदैन, आइडी चाहियो भन्यो। अनि मैले अब कसलाई माग्नु त, अब नम्बर पनि छैन, आइडी पनि छैन। अनि मैले यसो सोचेँ, माथि भाइ कान्छा नेपाल आइरहेको छ, अनि फल्ना दाइलाई चिन्छ चिन्दैन तैँले भनेको, चिन्छु अरे। अनि त्यहाँ गएर नम्बर चाहिँ मागेर मलाई म्यासेज गर्थ्यो त भन्यो। अनि उसले पनि के भन्यो भाइले पनि, किन त्यस्तो साह्रो पर्यो भने, मलाई केही साह्रो परेन, त्यो दाइलाई भेट सगर भेटेर मलाई फोन गर्नु, त्यहीँ दाइकै अगाडि भने मैले। अनि भेटेन भने यति भाउजू छ कोही छ घरमा भने नम्बर चाहिँ मागेर ल्याइदिएँ। अहिले बिहान जा भरे मलाई 4 बजीतिर नम्बर they भने। अनि जानु त गएछ बिचरा, भेटिनँ रहेछ। अनि फेरि नभेटेपछि बुवालाई पठाएँ मैले। अनि बुवा भन्छ म त चिन्दिनँ त भनेर भन्यो। कस्तो चिन्दैन भन, त्यहीँको नेपालटारको मान्छे भन्यो। चिन्दैन भने त्यहाँ गएर सोध्नु, एउटाले होइन एउटाले बताइदिन्छ, अनि त्यहाँ नम्बर कसैसँग होला मागेर लिएर आउनु भनेर बुवालाई पठायो। बुवाले ल्याएको नम्बर त्यो भएन, तपाईँले लगाइदिएको नम्बर अलग, बुवाको नम्बर अलग भएछ क्या। त्यहाँदेखि म कन्फ्युज भएँ क्या, के गर्नु अनि कान्छा भाइले के भन्यो भने त्यहाँ यस्तो यस्तो गरेर सर्च गर्दा भन्यो। अनि त्यहाँ सर्च गरेको त्यहाँ आएन। अनि मैले फेरि के सोचेँ भने, फेरि मेरो दिमागले के आयो भने त्यहाँ त्यो भुजेल चाहिँ होइन होला, अर्को श्यामबहादुर भुजेल गर्दा त्यो चाहिँ निक्लिन्छ भनेर सोचेँ कि मैले। अनि नभन्दै यसले त्यसै गरेछ गरेछ, अनि ल निक्ल्यो मम्मी भन्यो क्या। अनि यसो हेरेँ ठ्याक्कै अनलाइनमा रहेछ। अनि यसले पनि के भन्यो नि, ल फोन गर्नु नि मम्मी अरे। अनि मैले भनेको त फोन गर न, म अलिक लटपटी छ, अलिक बोल्नु जान्दिनँ, त त पढेको मान्छे हो, अलिक बोल्छ भने कल गरौँ अरे। लु गरिहाल त, कल गरिहाल, नम्बर भएको भए त म नम्बरमा बोल्थेँ भने। अनि उसले कल गरेँ। उसले कल गर्दाखेरि निकै अनगने क्या बोल्नु, त्यसो लजाउनु पर्दैन, अब पहिल्यैदेखिको चिन्नु भएको अङ्कल हो, तिमीहरूलाई माया गरिराखेको छ, अझै पनि माया गर्छ त्यो अङ्कललाई, फोन गर भनेर भने। त्यसो भनेपछि उसको अलिकति मन पनि आँट पनि आयो कि। अनि त्यसो भनेपछि अब म बोलेँ, बोलेपछि त्यसले फेरि बोलिसकेर फोन राखेपछि के भन्यो, आम अङ्कल त अहिले आउनुहुन्न होला, एक महिना कति दिन लाग्छ होला, म फेरि अब 3 दिनमा फोन गर्छु भन्यो क्या। अनि 3 दिनमा के भने नम्बर पठाएको छैन मम्मी अरे, नम्बर पठाएको भए त्यहाँ मेसेन्जरमा हेर्न, त्यहीँ आएको होला, फाल्टो छैन भन्यो। अनि त्यसले फेरि हेऱ्यो 3 दिनमा, अनि आएको रहेछ। अनि भोलिपल्ट फेरि मलाई सोध्यो, तिमीहरू मभन्दा तिमीहरू मोबाइल चलाउने मान्छे तिमीहरूले जानिरहेको छ, हेर्दा एकचोटि आएको होला त्यहाँ भन्यो। नभन्दै हेरेछ मेसेन्जरमा गएर, अनि आएछ मम्मी नम्बर अरे। अनि लु फोन गरौँ न त भने मैले। अनि होइन अनलाइनमा पो छ कि भन्नु फेरि त्यसैले क्या। अनि अनलाइनमा हेर्दा छ कि भने रहेछ भने कल गरौँ भने लु गरेर बोल है, आफै बोल ल भनेको, ल भन्यो कि।
ल ठिक छ, राम्रो गर्नुभयो, खोज्नुभयो होइन, ठिकै हुँदैछ।
अनि त्यही हुनाले तपाईँलाई मैले उ गरेँ।
अनि तिमी स्याक गरेको छौ के, रुगा पनि चलेछ? किन स्याक गरेको?
आँखामा चाहिँ आँसु आइरहेको थियो, अहिले के भयो अहिले गइदियो।
खोइ यता हेर त, यता हेर, के भयो?
के पनि भएन,
पेट दुख्यो छैन? अनि किन स्याक गरेको?
रुनु हुँदैन, रुयो भने आफै कमजोर हुन्छ।
यता हेर त कविता, यता हेर न, के भयो?
के पनि भएन।
पेट दुख्यो? अनि किन रुगा लागेछ?
छैन।
किन के भयो त भन त? यता हेरेर भन न, ठाडो ठाडो के भयो?
यता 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 बोल न यता, के भयो?
तपाईँहरूको कुरा सुनेर मलाई आँसु आयो।
ए कुरा सुनेर आँसु आएको? ल मन दह्रो पार्नुपर्छ त्यस्तो होइन। ल दर्शकबिन, पक्कै पनि उहाँहरूको कुराकानी हामीले यहाँ आज गरिरहेछौँ र कुराकानीको अन्तिममा आइरहेछौँ है।
रुयो भने अहिले फेरि झन् साह्रो हुन्छ।
र उहाँहरूलाई अहिलेसम्म सहयोग कसले कति गर्नुभयो हामीले अपडेट पनि दिइरहेछौँ र उहाँहरूलाई सहयोग पठाउनु भएको सहयोग रकम आज कविता बहिनीको हातमा म दिनेछु। र यो सहयोग रकम बबिता यताउता यो यहाँ एकछिन यो पक्र त यसरी।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार रे। हामीसँग 1,34,108 रुपियाँमा 10,000 तपाईँलाई यहाँ आएर दिनुभएको छ। सबै मैले हिसाबहरू राखिरहेको छु होइन। यो पैसा उपचार गर्दा लानुपर्छ। अहिले हामीले उहाँहरूले पठाउनु भएको पैसा यो हामीले कविताको हातमा मैले यो दिँदैछु। हामीलाई यति पैसाले त अहिले हुँदैन, त्यही पनि सबैतिरबाट सहयोग आएर हाम्रो कविताको उपचार होस् भन्दै यो कविता, यो पैसा यस्तरी मैले दिएँ, तिमीले लिने ल, तिम्रो चाँडै उपचार होस्।
हुन्छ
यो तिमीलाई माया गरेर स्वदेश तथा विदेशबाट तिम्रो उपचारको लागि पठाउनु भएको पैसा है।
हुन्छ,
र उहाँहरूलाई के भन्छौ तिमी?
धन्यवाद भन्छु।
धन्यवाद भन्छौ। ल तिमी के भन्छौ?
म पनि धन्यवाद।
नमस्कार गरेर।
धन्यवाद भन्छौ। ल कविता, बबिता, कविताको मम्मीले सबैलाई उहाँहरूलाई धन्यवाद भन्नुहुन्छ र म पनि धन्यवाद भन्छु भन्दै आजको यो भिडियोबाट अब हामी बिदा हुन चाहन्छौँ। बाँकी फेरि अर्को अपडेटमा भेट हुने बाचा राख्दै म बिदा हुन चाहे। श्यामबहादुर भुजेल, सेवानुङ।